थप तीनवटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई विपक्षी चार दलको आग्रह। छिटो काम गर्न अध्यादेश ल्याइएको रासपाका प्रमुख सचेतक बुर्लाकोटीको भनाई। सरकारको खराब नियत नभएको बुर्लाकोटीको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा सांसदहरूलाई 12 बुँदे निर्देशन। कांग्रेस राष्ट्रिय सभा दलको नेतामा कमला पन्त मनोनित। देशभर 12,03,000 सुकुम्बासी। सरकार हतारिँदा सुकुम्बासी बस्तीमा तरंग पैदा। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। आजका लागि पेशी। एमसीसी परियोजना अन्तर्गत धानखोला लमही सडक खण्ड स्तरोन्नति कार्य सुरु। चक्रपथ विस्तारको दोस्रो चरणका लागि चीनले 11 अरब रुपियाँ अनुदान दिने। सार्वजनिक गाडी र मालवाहक गाडीको भाडा फेरि बढ्यो। आज चार प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। शेयर बजार लगातार दोस्रो दिन हिजो पनि दोहोरो अङ्कले घट्यो। 4 अरब 98 करोड रुपियाँमा किनबेच। सामाजिक सञ्जालमा बालबालिकाको सुरक्षा गर्न मेटा असफल भएको भन्दै कारवाही गर्ने ईयूको चेतावनी। र विश्वकप लिग 2 क्रिकेटमा नेपाल ओमानसँग पराजित। आइपीएलमा हैदराबादसँग मुम्बई पराजित। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। सरकारले थप तीनवटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अस्ति स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानून संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएको हो। यसअघि सोमबार राति सरकारले सहकारी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। पटक आह्वान गरिसकेको संसद बैठक स्थगित गर्न लगाएर अध्यादेशबाट देश चलाउन लागेको भन्दै सरकारको विरोध भइरहेको छ। यसैबीच प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले सिफारिस गरेका अध्यादेशहरू जारी नगर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गरेका छन्। सिंहदरबारमा रहेको कांग्रेस संसदीय दलको कार्यालयमा हिजो बसेको विपक्षी दलको बैठकले राष्ट्रपतिलाई अध्यादेश जारी नगर्न आग्रह गरिएको हो। विपक्षी दलहरूले अध्यादेशको विरोध गर्दै संसद बैठक बोलाउन पनि माग गरेका छन्। यस्तै नेपाली कांग्रेसका सभापति गगन थापाले आफ्नै बहुमत भएको संसदप्रति सरकारले विश्वास नराखेर नागरिकलाई हेप्ने र ढाँट्ने काम गरेको पनि बताउनु भएको छ। बाराको सिमरामा हिजो पत्रकारसँग कुराकानी गर्दै सभापति थापाले आखिर केका लागि संसद स्थगन गरेको भन्ने स्पष्ट भएको उल्लेख पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सरकारले द्रुत गतिमा काम गर्नको लागि अध्यादेश ल्याएको दावी गर्नुभएको छ। बुधबार पार्टी संसदीय दलको बैठकपछि पत्रकारसँग बोल्दै प्रमुख सचेतक बुर्लाकोटीले नागरिकले दिएको म्यान्डेट अनुसार छिटो छरितो रूपमा काम गर्नका लागि अध्यादेश ल्याएको बताउनुभयो। अहिले कानूनी प्रक्रियाका झन्झटले सामान्य काम गर्न पनि 3-4 महिना लाग्ने व्यवस्था रहेको उहाँको भनाइरहेको छ। अध्यादेश कुनै पनि व्यक्ति, संस्था वा दल विशेषलाई लाभ पुर्याउने उद्देश्यले नभई जटिल प्रक्रियाबाट रोकिएका कामहरूलाई गति दिन ल्याइएको पनि प्रमुख सचेतक बुर्लाकोटीको भनाइरहेको छ। उहाँले विशेष गरी सहकारी पीडितहरूको रकम फिर्ता गर्ने प्रक्रिया र संवैधानिक नियुक्तिहरूलाई छिटो टुङ्ग्याउन अध्यादेश आवश्यक रहेको बताउनुभयो। असल नियत राखेर नै अध्यादेश ल्याइएको उहाँले जिकिर गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूलाई 12 बुँदे निर्देशन दिनुभएको छ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा सभापति लामिछानेले सांसदहरूलाई समसामयिक राजनैतिक विषय र भूमिकाबारे निर्देशन दिनुभएको हो। जनप्रतिनिधिका रूपमा आफ्नो कर्तव्य निर्वाह गर्दा कुनै कठिनाई भए आफू आवश्यक सहजीकरणको लागि तयार रहेको जनाउँदै उहाँले सधैँ बैठक कुरेर पनि नबस्न र लिखित रूपमा आफ्ना कुराहरू राख्न अनुरोध गर्नुभएको छ। यस्तै उहाँले घरबारविहीन नागरिकको उचित व्यवस्थापनको जिम्मा सरकारले लिने पनि बताउनु भएको छ। उहाँले जोखिमयुक्त क्षेत्रको बस्ती व्यवस्थापनको क्रममा सरकारले कसैबाट घरबारविहीन नबनाउने उल्लेख समेत गर्नुभएको छ। नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलको नेतामा कमलादेवी पन्त मनोनित हुनुभएको छ। कांग्रेसका प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पन्तलाई मनोनित गर्नुभएको हो। यसअघि कांग्रेस राष्ट्रिय सभा दलको नेतामा कृष्ण सिटौला हुनुहुन्थ्यो। आङदेम्बेले सिटौलालाई हटाएर पन्तलाई मनोनयन गर्नुभएको हो। यसैगरी नेता आङदेम्बेले प्रतिनिधि सभामा पार्टीका तर्फबाट संसदीय दलको उपनेता अभिषेक प्रताप शाह, मुख्य सचेतकमा वासना थापा र सचेतकमा निष्कल राईलाई मनोनित गर्नुभएको छ। काठमाडौँ उपत्यका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएपछि यति बेला देशभरका सुकुम्बासी बस्ती त्रसित बनेका छन्। काठमाडौँका विभिन्न 4 क्षेत्रबाट 1668 सुकुम्बासी परिवारलाई विस्थापित गरिएपछि यसको बासिटा देशभरका ऐलानी र अव्यवस्थित बस्तीहरूमा पुगेको छ। काठमाडौँमा सबैभन्दा ठूलो संख्यामा मनोहरा क्षेत्रबाट 773 परिवार, बागमती किनारको शान्तिनगरबाट 638 परिवार, थापाथलीबाट 143 परिवार र जडीबुटी स्थित मिलन चोकबाट 114 परिवारलाई हटाएर राज्यको उपस्थिति बलियो देखाउन खोजेको भए पनि यसले निम्त्याएको सामाजिक र मनोवैज्ञानिक प्रभाव भने निकै गहिरो देखिएको छ। काठमाडौँमा मात्र होइन, धनुषाको गणेशमान चारनाथ नगरपालिकाको कमला बजारदेखि लिएर पश्चिम नेपालगञ्जको बाँके र रूपन्देहीसम्म यो भय विस्तार भएको छ। कमला सिंचाई व्यवस्थापन कार्यालयले नहर प्रणालीको जग्गा अतिक्रमण नगर्न र 15 दिनभित्र संरचना हटाउन जारी गरेको सूचनाले स्थानीय बासिन्दालाई चिन्तित बनाएको छ। यस्तै स्थिति रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्र र बाँकेको नौबस्ता औद्योगिक क्षेत्रमा पनि देखिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले आफ्नो स्वामित्वमा रहेको जग्गा खाली गराउन ताकेता गरेपछि वर्षौंदेखि त्यहाँ बसोबास गर्दै आएका हजारौं परिवार अन्यलमा परेका छन्। नेपालमा ऐलानी जग्गाको समस्या साना बस्तीहरूमा मात्र सीमित छैन। कतिपय शहर नै ऐलानी वा वन क्षेत्रको जग्गामा ठडिएका छन्। लुम्बिनी प्रदेशको राजधानी भालुबाङ, रूपन्देहीको सैना मैना, देवदह, पाल्पाको रामपुर र तराईका थुप्रै शहर नापी नक्सामा आधारमा अझै पनि वन वा सरकारी जग्गामै पर्दछन्। यी शहरहरूमा आजभन्दा 50-60 वर्ष अघिदेखि मानिसहरू बसिरहेका छन्। जग्गाको किनबेच आपसी समझदारीमा भइरहेको छ र ठूला व्यापारिक कारोबारहरू सञ्चालनमा रहेका छन्। तर लालपूर्जा नहुँदा यी क्षेत्रका बासिन्दा सधैँ कानूनी असुरक्षामा बाँचिरहेका छन्। सरकारले यी क्षेत्रबाट ठूलो मात्रामा राजस्व गुमाइरहेको छ र भने अर्कोतर्फ वास्तविक सुकुम्बासी र पहुँचवाला अव्यवस्थित बसोबासी छुट्याउन नसक्दा समस्या झन जटिल बन्दै गएको छ। राजमार्ग आसपासका अधिकांश बस्तीहरू तत्कालीन सरकारले नै वन फडानी गरेर बस्न दिएका भए पनि दशकौंसम्म उनीहरूले राज्यबाट वैधानिकता भने पाउन सकेका छैनन्। सरकारले सार्वजनिक यात्रुवाहक र मालवाहक गाडीको भाडा फेरि बढाएको छ। इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक गाडीको भाडा बढाएको हो। बढेको भाडा हिजोदेखि नै लागू हुनेछ। विभागले अन्तर प्रदेश यात्रुवाहक गाडी पहाडी बाटोमा सञ्चालन हुने र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 5-5% दरले बढाएको छ। यसअघि गएको चैत्र 25 गते पनि सार्वजनिक गाडीको भाडा बढेको थियो। विद्युतीय गाडीले भने भाडा बढाउन नपाउने विभागले जनाएको छ। विद्युतीय गाडीले भाडा बढाएमा कारवाही हुने पनि विभागको चेतावनी रहेको छ। अन्तर प्रदेश चल्ने गाडीको भाडा विभागले र प्रदेशभित्रको सम्बन्धित प्रदेशले समायोजन गर्ने व्यवस्था रहेको छ। 2078 साल चैत्र 30 गतेको मन्त्री परिषद बैठकले इन्धनको मूल्यमा हुने घटबढ अनुसार सार्वजनिक गाडीको भाडा स्वतः घटबढ हुने गरी स्वचालित भाडा प्रणाली लागू गरेको थियो। पेट्रोलियम पदार्थको मूल्य 5% वा त्योभन्दा बढीले बढेमा वा बढेकोमा त्यही अनुपातमा भाडा समायोजन गर्ने स्वचालित व्यवस्था अनुसार भाडा बढाउने निर्णय गरेको विभागले जनाएको छ। सरकारले विद्यालय तथा विश्वविद्यालय हातबाट दलीय विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियन सोभियु खारेज गर्ने गरी गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले गरेको उक्त निर्णय असंवैधानिक भएको दावी गर्दै वैज्ञानिक समाजवादी विद्यार्थी संगठन नेपालका नेताहरूले बुधबार संयुक्त रूपमा रिट दायर गरेका छन्। रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगलाई विपक्षी बनाइएको छ। वैज्ञानिक समाजवादी विद्यार्थी संगठनका केन्द्रीय सदस्यहरू सन्दीप थापा, अधिवक्ता प्रदीप विश्वकर्मा, सुमित मैनाली, मिली गौतम र कलश चौलागाईले दायर गरेको रिटमा सरकारको यो कदमले नागरिकको मौलिक हकमाथि प्रहार गरेको भनिएको छ। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत 60 दिनभित्र शिक्षण संस्थाबाट दलीय विद्यार्थी संरचना हटाउने र 90 दिनभित्र विद्यार्थी काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता वैकल्पिक संयन्त्र विकास गर्ने निर्णय गरेको थियो। सोही निर्णय कार्यान्वयनका लागि प्रधानमन्त्री र शिक्षा मन्त्रीले उपकुलपतिलाई निर्देशन दिँदै आवश्यक परे सुरक्षाकर्मी समेत परिचालन गर्न सकिने बताएपछि विद्यार्थी संगठनहरू कानूनी उपचारका लागि अदालत पुगेका हुन्। रिट निवेदनमा कार्यकारी आदेशको भरमा विद्यार्थी संगठन खारेज गर्ने निर्णय संविधानको धारा 17 द्वारा प्रत्याभूत विचार र अभिव्यक्तिप्रतिको स्वतन्त्रता, बिना हातहतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता र संघ संस्था खोल्ने स्वतन्त्रताको ठाडो उल्लंघन भएको जिकिर गरिएको छ। निवेदकहरूले विद्यार्थी संगठनहरू कुनै कम्पनी वा दर्ता ऐन अन्तर्गतका कर्पोरेट निकाय नभई समान विचार र आस्था भएका विद्यार्थीहरूको शैक्षिक वैचारिक मञ्च भएकोले यसलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई नभएको जिकिर गरेका छन्। निवेदकहरूले विद्यार्थी संगठनहरू कुनै कम्पनी वा दर्ता ऐन अन्तर्गतका कर्पोरेट निकाय नभई समान विचार र आस्था भएको विद्यार्थीहरूको शैक्षिक विचार मञ्च भएकोले यसलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई नभएको पनि उल्लेख गरेका छन्। साथै रिटको अन्तिम टुङ्गो नलागेसम्म उक्त निर्णय कार्यान्वयन नगर्न र सम्पूर्ण विद्यार्थी संगठन तथा सोबिउलाई पूर्ववत अवस्थामै निर्वाध कार्य गर्न दिन पनि विपक्षका नाममा अन्तरिम आदेश जारी गर्न समेत सर्वोच्चसँग माग गरिएको छ। रिटको पेशी आजलाई तोकिएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपालले बुधबार पूर्व पश्चिम राजमार्गको 40 किलोमिटर लामो धानखोला लमही सड़क खण्ड स्तरोन्नति कार्य औपचारिक रूपमा शुभारम्भ गरेको छ। यो सड़क स्तरोन्नति तथा मर्मत कार्यका लागि नेपालमै पहिलो पटक गुणस्तर, टिकाउपना र दिगोपनाको दृष्टिकोणबाट लाभदायी अत्याधुनिक निर्माण प्रविधि फुल डेप्थ रिलेक्मेसन र सुपर पेभ आस्फाल्ट प्रयोग हुँदैछ। बलियो एवं टिकाउ सड़क निर्माण गरेर पहिल्यै भएका आस्फाल्ट पदार्थ पुनः प्रयोग गरेर तथा वातावरणीय प्रभाव न्यूनीकरण गरेर यो पद्धति सड़क मर्मतमा गरिएको लगानीलाई दीर्घकालीनका लागि थप भरपर्दो तथा लागत प्रभावकारी बनाउन सहयोग गर्नेछ। यस आयोजनाले सड़कको दुवैतर्फ 7 मिटर चौडा क्यारिज वे र 2.5 मिटर चौडा सोल्जर निर्माण गरेर सड़कलाई 12 मिटर चौडा पनि बनाउनेछ। सड़क मर्मत आयोजना एमसीसीले नेपाल कम्प्याक्टको महत्वपूर्ण अंश हो। यसले ढुवानी लागत घटाउने तथा नेपालका सड़कको अवस्थामा सुधार ल्याउने उद्देश्य राखेको छ। यता चिनिया सहयोगमा चक्रपथ विस्तारको कार्य दोस्रो चरणको काम अघि बढ्ने भएको छ। चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौता बुधबार औपचारिक रूपमा सम्पन्न भएसँगै चक्रपथ विस्तारको काम अघि बढ्न बाटो खुलेको हो। भौतिक पूर्वाधार तथा यातायात तथा शहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओ मिङ बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलंकीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सड़क तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले झण्डै 11 अरब रुपियाँ अनुदान उपलब्ध गराउनेछ। यसअघि सन् 2019 देखि सुरु भएको पहिलो चरणमा कोटेश्वरदेखि कलंकीसम्मको सड़क विस्तार सम्पन्न भइसकेको छ। चक्रपथको दोस्रो खण्डमा 11.6 किलोमिटर विस्तार गर्ने लक्ष्य रहेको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभावसँगै पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव कायम रहेको छ। तल्लो वायुमण्डलको न्यूनचापीय क्षेत्रको प्रभावले अहिले देशका अधिकांश स्थानमा बादल लागेको छ। बागमती र गण्डकी प्रदेशका थोरै धेरै तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हुरीसहित मध्यम वर्षा भइरहेको छ भने मधेस र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पनि यस्तै प्रकृतिको वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी र मधेस प्रदेशका साथै हिमाली र पहाडी भागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। यसैगरी आज राति देशका हिमाली क्षेत्रमा सामान्य बदली रहनेछ भने पहाडी र तराई क्षेत्रमा आंशिक बदली रहने पूर्वानुमान गरिएको छ। महाशाखाले कोशी, बागमती र गण्डकी प्रदेशकामा हिमाली तथा पहाडी भागका केही र अन्य भेगका केही स्थानमा पनि मध्यम वर्षा तथा हिमपात हुन सक्ने जनाएको छ। यसैबीच नेपालमा पश्चिमी र स्थानीय वायुको साथै पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभावका कारण मौसम बदली हुँदा देशका विभिन्न क्षेत्रमा हिजो वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिजो सबैभन्दा बढी वर्षा प्युठानको हंसपुरमा पछिल्लो 12 घण्टामै 104.4 मिलिमिटर वर्षा भएको छ। यो धेरै भारी वर्षा हो। 24 घण्टामा 100 मिलिमिटर भन्दा माथि वर्षा भएमा धेरै भारी वर्षामा गणना गर्ने गरिएको छ। यस्तै हिजै अन्य विभिन्न जिल्लामा भारी वर्षा भएको छ। विभागका अभिलेख भए अनुसार कास्कीमा 80, म्याग्दीमा 78, तनहुँमा 70, कपिलवस्तुमा 50.8, चितवनमा 54.6, सङ्खुवासभामा 51.4 मिलिमिटर वर्षा भएको छ। यो भारी वर्षा हो। अन्य धेरै जिल्लामा मध्यम वर्षा भएको थियो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार लगातार दोस्रो दिन दोहोरो अङ्कले घटेको छ।
अस्ति 26 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से हिजो 25.81 अङ्कले घटेर 2744.45 बिन्दुमा झरेको हो। हिजो विकास बैंक, म्युचुअल फण्ड र व्यापार बाहेक सबै समूहको सूचक घटेकोमा उत्पादन तथा प्रशोधन समूहको सूचक सबैभन्दा धेरै 2.24% ओह्रालो लागेको छ। हिजो 235वटा कम्पनीको सेयर घटेकोमा 30वटाको भने बढेको छ। यस्तै 4वटा कम्पनीको सेयर घटबढ भएको छैन। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको हो। अस्ति 6 अरब 53 करोडको कारोबार भएकोमा हिजो 351वटा कम्पनीका 1 करोड 21 लाख किता सेयर 4 अरब 98 करोड रुपियाँमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। बालबालिकाको सुरक्षामा गम्भीर कमजोरी देखिएको भन्दै युरोपेली संघ ईयूले प्रविधि कम्पनी मेटामाथि औपचारिक रूपमा दबाव बढाएको छ। नियामकहरूले फेसबुक र इन्स्टाग्राम जस्ता प्लेटफर्ममा कम उमेरका प्रयोगकर्तालाई रोक्न असफल भएको निष्कर्ष सार्वजनिक गर्दै कडा कारवाहीको चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। ईयूको कार्यकारी निकाय युरोपेली आयोगले सार्वजनिक गरेको प्रारम्भिक मूल्याङ्कनमा मेटाले 13 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई प्लेटफर्ममा साइन अप गर्नबाट रोक्न प्रभावकारी प्रणाली विकास गर्न नसकेको जनाइएको छ। प्रयोगकर्ताका अनुसार खाता खोलिसकेपछि पनि त्यस्ता प्रयोगकर्तालाई पहिचान गरी हटाउने काम पर्याप्त रूपमा भइरहेको छैन। मेटाले आफ्नै नियमअनुसार फेसबुक र इन्स्टाग्राम प्रयोग गर्न न्यूनतम उमेर 13 वर्ष तोकेको भए पनि व्यवहारमा त्यसको कार्यान्वयन कमजोर देखिएको आयोगको ठहर रहेको छ। अब मेटालाई आयोगको प्रारम्भिक निष्कर्षमा आफ्नो प्रतिक्रिया दिने अवसर दिइने खबरमा उल्लेख गरेको छ। अन्तिम निर्णयपछि यदि उल्लङ्घन प्रमाणित भएमा कम्पनीलाई विश्वव्यापी वार्षिक आम्दानी 6% सम्म जरिमाना लगाइने सम्भावना पनि रहेको छ। यस विषयमा मेटाले भने तत्काल कुनै प्रतिक्रिया दिएको छैन। ईयूको यो कदमले विश्वभर सामाजिक सञ्जाल कम्पनीहरूमाथि बाल सुरक्षा सम्बन्धी जिम्मेवारी कडा पार्ने संकेतका रूपमा हेरिएको छ। सन्धिखर्क डायरीमा अब खेल खबरको पालो। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपाल ओमानसँग डीएलएस नियमका आधारमा 102 रनले पराजित भएको छ। लीग 2मा नेपालको यो 14औं हार रहेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा बुधबार ओमानले दिएको 306 रनको लक्ष्य पछ्याएको नेपालले 36 ओभर 5 बलमा 7 विकेट गुमाएर 155 रन बनाउँदा खेल वर्षाका कारण प्रभावित भएको थियो। त्यसपछि खेल सुरु हुन नसकेपछि नेपाल पराजित भएको हो। यसअघि टस जितेर ब्याटिङ गरेको ओमानले 50 ओभरमा 8 विकेट गुमाएर 305 रन बनाएको थियो। घरेलु मैदानमा भइरहेको लीग 2 श्रृङ्खलाको पहिलो खेलमा गएको शनिबार नेपालले संयुक्त अरब इमिरेट्स युएलाई 37 रनले हराएको थियो। यस्तै अस्ति सोमबार भएको खेलमा ईयूले ओमानलाई 25 रनले हराएको थियो। अहिले खेलिरहेका तीनवटै टोलीले दुई दुई खेल खेल्नेछन्। 8वटा देश सहभागी लीग 2मा नेपाल 22 खेलबाट 14 अङ्कका साथ तालिकाको 7औं स्थानमा रहेको छ। यस्तै ओमान 26 खेलमा 31 अङ्कसहित तेस्रो र युएई 22 खेलमा 12 अङ्कसहित पुच्छारमा रहेको छ। र इन्डियन प्रिमियर लीग आइपीएलमा सनराइजर्स हैदराबादले मुम्बई इन्डियन्सलाई 6 विकेटले पराजित गरेको छ। घरेलु मैदान वानखडेमा टस हारेर ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 243 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको हैदराबादले 8 बल बाँकी छँदै ओभरमा 4 विकेट गुमाउँदै 249 रन बनाएर लक्ष्य पूरा गरेको हो। 9 खेलमा 12 अङ्क बनाएको हैदराबाद तालिकाको तेस्रो स्थानमा उक्लिँदा 8 खेल खेलेको मुम्बई 4 अङ्कका साथ पुच्छारबाट दोस्रो स्थानमा रहेको छ। 10 टोली सहभागी प्रतियोगितामा आज defending champion Royal Challengers Bengaluru र गुजरात टाइटन्स बीच राति 7:45 बजे अहमदाबादमा खेल हुँदैछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। थप 3वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई विपक्षी 4 दलको आग्रह। छिटो काम गर्न अध्यादेश ल्याइएको रासपाका प्रमुख सचेतक बुर्लाकोटीको भनाई। सरकारको खराब नियत नभएको बुर्लाकोटीको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा सांसदहरूलाई 12 बुँदे निर्देशन। कांग्रेस राष्ट्रिय सभा दलको नेतामा कमला पन्त मनोनित। देशभर 12,03,000 सुकुम्बासी। सरकार हतारिँदा सुकुम्बासी बस्तीमा तरंग पैदा। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। आजका लागि पेशी। एमसीसी परियोजना अन्तर्गत धानखोला लमही सड़क खण्ड स्तरोन्नति कार्य सुरु। चक्रपथ विस्तारको दोस्रो चरणको लागि चीनले 11 अरब रुपियाँ अनुदान दिने। सार्वजनिक गाडी र मालवाहक गाडीको भाडा फेरि बढ्यो। आज 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। शेयर बजार लगातार दोस्रो दिन हिजो पनि दोहोरो अङ्कले घट्यो। 4 अरब 98 करोड रुपियाँमा किनबेच। सामाजिक सञ्जालमा बालबालिकाको सुरक्षा गर्न मेटा असफल भएको भन्दै कारवाही गर्ने ईयूको चेतावनी। र विश्वकप लीग 2 खेलमा नेपाल ओमानसँग पराजित। आइपीएलमा हैदराबादसँग मुम्बई पराजित।
बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।